यो राजावादीहरूको आन्दोलन चाहिँ एकदम हिंसात्मक र अराजक किसिमको आन्दोलन चाहिँ भएको छ आज। र यो हिंसात्मक र अराजक प्रकारको आन्दोलनको प्रक्रियामा है, सो यो विशेष गरी निजी सम्पत्ति र व्यवसायीहरू चाहिँ निशानामा परेका छन् र पत्रकारहरू पनि यसको निशानामा परेका छन्। र खास गरी काठमाडौँमा शुक्रबार राजावादीको नाममा भएको हिंसात्मक गतिविधिको निशानामा चाहिँ निजी सम्पत्तिहरू, व्यवसायहरू चाहिँ एकदम निशानामा परेको देखिएको छ।
स्थिति नियन्त्रणमा ल्याएको अगाडि जान सक्ने अवस्थामा छैन, देख्न सक्नुहुन्छ। आगो नियन्त्रणमा ल्याउनको लागि प्रयास भए पनि जान दिएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
र हिंसात्मक जुन समूह छ ले तिनकुने, कोटेश्वर, बानेश्वर र बालकुमारी क्षेत्रका निजी भवन तथा सवारी साधनमा तोडफोड भएको तथा आगजानी मात्रै गरेको छैनन्। भाटभटेनी सुपर स्टोरमा चाहिँ तपाईँको कोटेश्वरको लुटपाट गरेको छ है। आइसक्रिम, तरकारीदेखि लिएर तपाईँको बियरदेखि लिएर त्यहाँको सामानहरू सबै बोकेर मान्छेहरू निस्किँदै गरेको देखिएको छ भिडियोमा। र यो हिंसात्मक समूहको आक्रमणमा करोडौँ रुपियाँको क्षति भएको चाहिँ त्यहाँ सरकारी अधिकारीहरूले अनुमान लगाइरहेका छन्। त्यति मात्रै होइन, Annapurna post, Kantipur television, online खबर लगायतका अरू थुप्रै भनौँ न सञ्चार माध्यममा पनि का पत्रकारहरूलाई तोडफोड के अरे त्यहाँ कति सञ्चार माध्यमहरू तोडफोड भएका छन् भनेपछि आगजानी भए पनि भएका छन्। र केही एबी न्युज टेलिभिजनका एकजना पत्रकार त त्यो राजावादीहरूले लगाएको चाहिँ नि आगो, जुन आगो घरमा आगो छ जलेको छ, त्यो आगोमा डढेर मृत्यु भएको समाचार पनि आइरहेको छ। र त्यो हिंसात्मक समूहले जुन किसिमको घरहरू जलाउँदै होइन, त्यो किसिमले अगाडि बढ्दै गर्दा, गाडीहरू जलाउँदै गर्दा, जडीबुटीको त्यो हुन्छ नि त्यहाँको त्यो औषधि बनाउने, सन्चो बनाउने ठाउँहरू जलाउँदै गर्दा अनि त्यहाँ गोलीहरू पनि चलाउनु बाध्य भएको भन्ने कुराहरू आएको छ। र जसले गर्दा एकजना व्यक्तिको, कीर्तिपुरको एकजना व्यक्तिको महर्जन व्यक्ति मृत्यु भएको समाचार पनि आएको छ। र कति प्रहरीहरू पनि घाइते भएका दृश्यहरू देखिएका छन्। र खास गरी यहाँ दुर्गा प्रसाई, धवल शमशेर राणा, रविन्द्र मिश्र जस्ता राजावादीहरूको नेतृत्वमा कोटेश्वर तिनकुने क्षेत्रमा जम्मा भएको हिंसात्मक अराजक समूहले सबैभन्दा पहिले तिनकुनेमा रहेको मार्बल हाउसमा तोडफोड गरेको थिए। र त्यसपछि त्यहाँबाट र यो अराजक गर्नको निम्ति दुर्गा प्रसाईले गाडी चलाएर प्रहरीलाई नै किच्ने गरी कुदाउँदै आओ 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 भन्दै कुदाएको देखिएको छ। र त्यसपछि भिडलाई उत्तेजित बनाएर अराजक किसिमको काम गराएको दृश्य पनि देखिएको छ भिडियोहरूमा। अनि त्यसपछि दुर्गा प्रसाई चाहिँ त्यहाँबाट निस्किएर गएको र भिडहरू चाहिँ अनियन्त्रित भएर चाहिँ अराजक गतिविधि गरेको कुराहरू समाचारमा आइरहेका छन्।
र उनीहरूले त्यो भवन जुन आगजानी मात्रै गरेनन्, तिनकुने क्षेत्रमा अन्य भवनहरू पनि आन्दाधुन्दा तोडफोड गर्ने, जलाउने कामहरू गरेका छन्। र जसरी आगजनी भएको घरसँगै अर्को घरको घरधनीहरूको त्यो बाहिरी भागको ढुङ्गा प्रहार गरेर झ्यालहरू, सिसाहरू पूर्ण रूपमा ध्वस्त भएका छन् विभिन्न ठाउँमा। र यहाँ धेरै चाहिँ नि यो अराजक गतिविधिले जुन किसिमको उनीहरूले त्यो भाटभटेनी सुपर स्टोरमा पनि अन्धाधुन्दा तोडफोड मात्रै गरेनन्, त्यहाँ पार्किङ गरिरहेका सर्वसाधारणका चाहिँ नि दर्जन जति सवारी साधन पनि तोडफोड गरेका थिए। साथै सुपर स्टोरभित्र सयौँको सङ्ख्यामा हिंसात्मक समूह चाहिँ तपाईँको प्रवेश गरेर हैन लुटपाट पनि गरेको कुराहरू मचाएका छन्। र भाटभटेनी सुपर मार्केटमा स्टोरबाट चाहिँ मोबाइल फोन, घडी, महँगा मदिरा, लत्ता कपडा हैन, खाद्यान्न, फलफुल, तरकारी लगायतका सामानहरू लुटपाट भएका छन्। र तोडफोड र लुटपाटबाट कति परिणामको क्षति भयो भन्ने नसकिए पनि त्यो करोडौँको क्षति भएको हुन सक्ने अनुमान लगाइएको छ। र शुक्रबार साँझसम्म विध्वंसकारी राजावादी समूहले तिनकुने, कोटेश्वर, बालकुमारी, नरेफाँट लगायत क्षेत्रमा सयौँ सवारी साधन आगजनी गरेका छन्। र त्यसैगरी जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा समेत उनीहरूले पुरै आगो लगाएर ध्वस्त बनाएका छन्। राजावादी समूहले तोडफोड र आगजनी सुरु जसरी गर्नेसँगै त्यहाँ कति कर्मचारीले चाहिँ भागेर चाहिँ ज्यान जोगाएको कुराहरू गरेका छन्। लोकतन्त्रमा विरोध गर्ने अधिकार सबैलाई भए पनि निजी सम्पत्तिमा तोडफोड, आगजनी र लुटपाट गर्ने अधिकार सबैलाई नभएको नेपाल उद्योग परिसङ्घ अध्यक्षले पनि राजेश कुमार अग्रवालले बताएको कुरो पनि यहाँ आएको छ। आगजनी हुन थालेपछि प्रहरी, वन कार्यालय लगायत पहुँच भएका सबै ठाउँमा सहयोग माग्दा पनि आगो निभाउन पहल नभएको र आगो निभाउने दमकल आउँदाखेरि पनि त्यो राजावादी अराजक समूह, हिंसात्मक समूहले चाहिँ त्यहाँनिर पुरै त्यो दमकलमाथि नै एट्याक गरेको, आक्रमण गरेको र दमकल चालकलाई नै घाइते बनाएको समाचार पनि आइरहेका छन्।
हेलो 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 दाइहरू, हजुरहरू जाउँ जाउँ भन्नुहुन्छ, आफै लिडर मान्छेहरू यहाँ बस्नुहुन्छ, सबै जाउँ न त। चोरहरूलाई यसो राख्यो भने यसै गरी चोरहरूको लागि यसै गरी घर हेलो, आज हाम्रो दिन भइसकेको छ र अब सबै साथीभाइहरूले बानेश्वरको लागि काम गरौँ, भाग्ने काम नगरौँ।
र यसको साथै यो हिंसात्मक हैन अराजक समूहले नेपाल समाजवादी जुनले भाडामा लिएको आलोक नगर स्थित घरमा समेत तोडफोड र आगजनी गरेका छन् र कोटेश्वर स्थित पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घरमा समेत तोडफोड भएको प्रहरीले जनाएको छ। र राजावादी आन्दोलनको नाममा निजी सम्पत्ति, व्यवसाय तथा सवारी साधनमा भएको तोडफोड र लुटपाटको क्षेत्रले जुन किसिमको घटनाले गर्दाखेरि निजी क्षेत्र चाहिँ पुरै रूपमा आलोचना गरेका छन् र निजी क्षेत्रले यसको घोर भर्सना र विरोध गरेको कुराहरू आइरहेका छन्। त्यसकारण यसरी अराजकता र तोडफोड मचाउनेलाई सरकारले चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्ने आवाजहरू पनि उठिरहेको छ। र निजी क्षेत्रका अगुवा नै विभिन्न किसिमको कुराहरू पनि भइरहेको छ, त्यो समस्याहरू भइरहेका छन्। र यसरी निजी सम्पत्ति विभिन्न क्षेत्रमा आक्रमण गर्दा आज लगभग कति मान्छेहरू घाइते भएका छन् अनि दुईजनाको त मृत्यु नै भइसकेको छ। र यसरी नेताहरूले चाहिँ स्वार्थ, आफ्नो निजी स्वार्थको लागि हैन यसरी आन्दोलन गर्छन्, लास्टमा सर्वसाधारणको मृत्यु हुन्छ, अन्तिममा त्यसरी नै सर्वसाधारणहरूको जिन्दगी समाप्त हुन्छ। र आन्दोलन गर्ने पक्षले जसरी आफ्नो आन्दोलनलाई शान्तिपूर्ण सञ्चालन गर्नुपर्ने र राज्यले पनि कुनै अप्रिय घटना हुन नदिन मानसाले एउटा चाहिँ त्यो खालको एउटा वातावरण हुनुपर्थ्यो। अनि यसरी अशान्तिपूर्ण र यसरी लडाइँ झगडाले चाहिँ अन्ततोगत कसैलाई फाइदा नै पुगाएन। कसैको सत्ता लिप्सामा, सत्ताको पुग्ने दाउमा, दाउपेजमा कसैलाई मार्ने अथवा मराउने, विध्वंस गर्ने, अराजकता मचाउने हैन यस्ता कुराहरू छन्। र यहाँनिर राजावादी आन्दोलनलाई जुन चाहिँ प्रकारको एउटा यस्तो हिंसात्मक प्रक्रिया कुरा नसोचिएको स्थितिमा हिंसात्मक र अराजकता बनेपछि यसको सर्वत्र चासो, विरोध र भर्सनाहरू भइरहेका छन्। र यो चाहिँ विध्वंस दुखद भएको पनि भनाएका छन्। र यहाँनिर कतिपय यहाँ समाचारको शीर्षकहरू पनि आइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र लगायतले यो क्षतिपूर्ति बेहोर्नुपर्छ र यस्तो अवस्थामा जन्म कैदसम्म हुन सक्छ भन्ने शीर्षकमा समाचार पनि यहाँ आएको छ। र शुक्रबार भएको तोडफोड तथा लुटपाटको घटना सरकारले फौजदारी संहिता अनुरूप कारबाही अघि बढाउने सक्ने भनेर एउटा निर्णय पनि आएको छ। यसरी पूर्व राजा ज्ञानेन्द्र शाह लगायत लामो समयसम्म कैद हुने मात्र नभई क्षतिपूर्ति पनि बेहोर्नु पर्ने भन्ने समाचारहरू पनि आइरहेको छ। र यो चाहिँ फौजदारी कानुन र मुलुकी अपराध संहिता 2074 को दफा 73 मा कानुन बमोजिम आवश्यक वस्तु मानिने कुनै वस्तु सार्वजनिक निजी सम्पत्ति हानि नोक्सानी तोडफोड वा आगजनी गर्न वा गराउन अरू कसैलाई प्रयोग गरी वा आफूलाई त्यस्तो वस्तु वा सम्पत्ति बिगार्न हुँदैन भनेर त्यहाँ भनेको छ। र कानुनविदहरूको अनुसार यो आन्दोलन पूर्व राजा ज्ञानेन्द्रको उक्साहट र नवराज सुवेदी, दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका नेतृत्वमा भएको हो। त्यसो हुँदा उक्साउने र आगजनी गर्ने दुवैलाई यो कसुरमा सजाय हुन सक्छ भन्ने एउटा विश्लेषणहरू पनि यहाँ आइरहेको छ। र यसरी कसुर गर्ने र कसुर गर्ने उक्साउने व्यक्तिलाई यो सजाय हुने, त्यसो हुँदा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह, आन्दोलनको कमान्डर दुर्गा प्रसाई लगायतले त्यो सजाय हुनसक्छ भनेर यहाँ अधिवक्ताहरूको भनाइ पनि कोट गरिएको छ। र यहाँ धेरै कुराहरू अब यहाँ अनुसन्धान नेपाल सरकारले अनुसन्धान गर्दैछ र यसले के देखाउँछ र त्यहाँनिर आएका भिडियो क्लिप्सहरू हैन, आएका विभिन्न भिडियो फुटेजहरूका कुराहरूले पनि पक्कै पनि के हुन्छ त, को को संलग्न छन् भन्ने त पक्कै देखाइ नै हाल्छ। अहिले पहिलेको जस्तो अवस्था छैन, अहिले जतासुकै सीसीटिभी फुटेज भिडियो हैन सब आइ नै रहेका छन्। लुटपाट गर्नेहरू पनि अनुहार देखाएर बियर बोकेर दौडेको देखिएकै छन्। अनि पुलिसको हतियार खोसेर समाएर खोस्ने व्यक्तिहरूको अनुहार पनि देखेका छन्। आन्दोलनमा अराजकता, ढुङ्गा हान्ने, आगो लाउने सबै त्यहाँ पक्कै पनि त्यो टिभीहरूमा सीसीटिभी फुटेजहरूमा देखिएका छन् र प्रहरीले पनि त्यसको सूक्ष्म ढङ्गले छानबिन गर्ला। र जुन किसिमले यता गणतन्त्रवादीहरूको आन्दोलन चाहिँ शान्तिपूर्ण भयो, तर यता उता चाहिँ अलिक अराजक हुने हो कि भन्ने ठाउँमा चाहिँ शान्तिपूर्ण भयो, यता अलिक शान्तिपूर्ण हुन्छ भन्ने ठाउँमा चाहिँ अराजक आन्दोलन भइदियो। त्यसले गर्दाखेरि अब यसले आन्दोलन जुन किसिमले गरेको छ त्यसलाई अन्ततोगत यस्तो किसिमको हिंसात्मक आन्दोलनले आन्दोलनकारीहरूलाई पनि अवश्य पनि यसले फाइदा गर्दैन। र यदि यस्तो भइहालेछ भने यो चाहिँ दुःखद पनि हो। र नेपाल धेरै लामो समय युद्ध, हिंसा, जुलुस, आन्दोलन धेरै कुराबाट चाहिँ थकित भएर एउटा पिसफुल एउटा वातावरणमा गइरहेको थियो र फेरि त्यस्तै किसिमको अशान्ति जस्तो एउटा वातावरण कता कता क्रिएट भएको जस्तो हैन। अब नेपाली जनताले शान्ति चाहने हो कि लडाइँ झगडा अशान्ति चाहने हो, अराजकता चाहने हो भन्ने कुरा नै अहिलेको मुख्य विषयवस्तु हो। सबभन्दा ठुलो कुरो त देशलाई पिस चाहियो, शान्ति चाहियो हैन, अनि सुरक्षा चाहियो जनताको हैन। हिंसा गरेर अर्को अहिले अलरेडी कति हिंसाले कति मान्छेको मृत्यु भएर यो शासन पद्धति आएको छ सिस्टम, फेरि अर्को धेरै मान्छे मारेर अर्को सिस्टम ल्याउने बित्तिकै फेरि अर्कोले पनि विद्रोह गर्छ। त्यो सिस्टम विद्रोह गर्ने र आन्दोलन गर्ने प्रक्रिया त चलि नै रहन्छ भन्ने जस्तो। तर यो नभएर चाहिँ पिसफुल, अब पिस हुनु पर्यो कन्ट्रीमा, शान्ति हुनु पर्यो र देशमा हरेक उद्योग धन्दा फस्टाउनु पर्यो, बिजनेस फस्टाउनु पर्यो, अब नेताहरू चाहिँ पनि सच्चिन पर्यो। यी सबै कुरालाई मध्यनजर गर्दाखेरि अब अहिले कुनै पनि अराजकता र यो हिंसात्मक गतिविधि चाहिँ वर्तमानको परिस्थितिमा स्वीकार्य पक्कै पनि छैन। यति भन्दै आजको यो विश्लेषण, समाचार विश्लेषणलाई यति नै टुङ्गाउन चाहन्छु। धन्यवाद।